गाली बेइज्जती गरे 2 वर्ष कैद, 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। राज्यद्रोह गरे 5 वर्ष कैद, अखण्डता विपरीत कार्य गरे 3 वर्ष कैद र 3,000 रुपियाँ जरिवाना। प्रत्येक अंशियार अर्थात छोरा अथवा छोरी पैतृक अंशको समान हकदार। छोरा छोरी हुनेले धर्म सन्तान राख्न नपाउने अनि व्यक्तिको सहमति बिना जबरजस्ती धर्म परिवर्तन गराए 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना। भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने नयाँ मुलुकी ऐन संहिता ऐनले यस्ता धेरै परिवर्तित समाजका समस्या सम्बोधन गरेको छ, जुन यसअघि प्रचलनमा रहेको मुलुकी ऐनले परिकल्पना नगरेका सामाजिक विकृति मानिएका छन्। नयाँ मुलुकी ऐनले अब पैसाका लागि धनी केटा खोजेर बिहे गर्ने, निश्चित समयपछि अंश मुद्दा हाल्ने र छोटपत्र गरेर आधा सम्पत्ति लिएर जाने विकृतिलाई समेत सम्बोधन गरेको छ। अर्थात कुनै महिलाले एकतर्फी रूपमा छोडपत्र गर्न चाहेमा ऊ श्रीमानको सम्पत्तिको हकदार नहुने, तर श्रीमानले छोडपत्र दिन चाहेमा आधा सम्पत्ति दिनुपर्ने व्यवस्था ऐनमा गरिएको छ। नयाँ ऐनले बहुविवाह, बाल विवाहलाई मान्यता नदिने व्यवस्थादेखि नाबालक नाबालिकाको अधिकार सुनिश्चित गरेको छ। नयाँ मुलुकी ऐनले नेपाल विरुद्ध हात हतियार उठाई युद्ध गर्न वा युद्ध घोषणा गर्ने, युद्ध गर्ने उद्योग गर्न वा धम्की दिन तथा नेपालका विरुद्धमा युद्ध गर्ने नियतले हात हतियार खर खजना जम्मा गर्न वा सैनिक अथवा अर्धसैनिक संगठन निर्माणमा पूर्ण प्रतिबन्ध लगाएको छ। भदौ 1 गतेदेखि लागू हुने यो ऐनले संविधानसँग असन्तुष्टि जनाउँदै आएको विप्लव नेतृत्वको नेकपाका सबै खाले गतिविधिलाई पूर्ण प्रतिबन्धित गर्नेछ। त्यस्तै ऐनले खाद्य पदार्थमा हानिकारक रासायनिक पदार्थ मिसावट गरी उत्पादन गर्न, बिक्री वितरण गर्न वा म्याद नाघेको वा मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गरे कारवाही हुने व्यवस्था गरेको छ। अखाद्य पदार्थ बिक्री वितरण गरे, पैठारी गरे वा बिक्री वितरण गरेमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यस्तै पिउने पानी वा पानीको मुहान दूषित गर्ने वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अन्य प्रयोजनका लागि प्रयोग हुने पानी दूषित पार्ने वा पार्न लगाउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। नयाँ ऐन कार्यान्वयनमा आएपछि जथाभावी भिक्षा माग्न पाइने छैन। ऐनको दफा 126 ले सार्वजनिक स्थानमा भिक्षा माग्न वा बाल बालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न दुस्साहन गरे त्यो भिक्षा समेत जफत हुनेछ। पहिलो पटक भिक्षा मागेको भए 1 महिनासम्म कैद वा 1,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्म कैद वा 2,000 रुपियाँसम्म जरिवाना हुनेछ। पहिलो पटक यसरी भिक्षा माग्न लगाएमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै। दोस्रो पटकदेखि प्रत्येक पटक 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर कुनै साधु, सन्त, जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगेर भिक्षा माग गरेमा वा कुनै धार्मिक वा सांस्कृतिक कार्यमा भिक्षा मागेमा भने त्यसलाई कसुर मानिने छैन। नयाँ मुलुकी ऐनले धर्म परिवर्तन गर्ने गराउनेलाई पनि कारबाहीको व्यवस्था गरेको छ। कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुनेछ। विदेशी भए सजाय भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। मुलुकी ऐनको गर्भ संरक्षण विरुद्ध कसुरको दफा 193 मा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्ने कसुर गर्नेलाई प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। त्यस्तै सार्वजनिक स्थानमा यौनाङ्ग देखाउनेलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गर्ने वा कुनै किसिमको अप्राकृतिक मैथुन गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। कसैले कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले धार्मिक पूजा, मसानघाट वा चिहानलाई क्षति पुर्याएर कसुर गरेमा वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। नयाँ व्यवस्था अनुसार कुनै व्यक्तिले अपराध गरेर भागेमा उसका सबै चल अचल सम्पत्ति रोक्का हुनेछ, जुन नेपालको फौजदारी कानूनमा नयाँ व्यवस्था हो। त्यस्तै जबरजस्ती करणी गरी हत्या गर्ने, जातीय हत्या, विभिन्न उपायबाट गरिने नरसंहार, विमान अपहरण गरी गरेको हत्या, क्रूर यातना दिई र शारीरिक बन्धक बनाई गरिने हत्या जस्ता 6 किसिमका अपराध गर्नेलाई बाँचुन्जेल जेलमै राखिनेछ। नयाँ कानून अनुसार दोषीले सार्वजनिक श्रम शिविरमा बसेर पनि सजाय कटौती गर्ने नयाँ व्यवस्था गरिएको छ। नयाँ मुलुकी फौजदारी संहिताले बहुविवाहलाई पनि पुरै प्रतिबन्ध लगाएको छ। यदि कुनै व्यक्तिले दोस्रो विवाह गरेमा त्यो स्वत बदर भएर जेल सजायसम्म भोग्नु पर्नेछ। अंशबण्डा गरी भिन्न भएको अवस्थामा भने अर्को विवाह गर्न सक्ने व्यवस्था कानूनमा छ। नयाँ व्यवस्थाले वैवाहिक करणीलाई पनि मान्यता दिएको छ। अर्थात् कुनै श्रीमानले श्रीमतीको इच्छा विपरीत जबरजस्ती शारीरिक सम्बन्ध राखेमा 5 वर्षसम्म जेल सजाय भोग्नु पर्नेछ। जानी जानी गर्भपतन गर्ने वा गर्भवती महिलालाई करकाप गराएर गर्भपतन गराउने व्यक्तिलाई पनि 6 वर्षसम्मको जेल सजाय हुनेछ। देवानी संहिताको दफा 74(1) हाडनाता र जबरजस्ती करणी बाहेकको अवस्थामा कुनै पनि पुरुषको शारीरिक सम्पर्कबाट महिलाले शिशु जन्माएको प्रमाणित भएमा त्यस्ता महिला पुरुषका बीचमा स्वत विवाह भएको मानिनेछ। तर फौजदारी संहिताको दफा 173मा बहुविवाह गर्न नपाइने व्यवस्था छ। दफा 94 ख पत्नीले पतिलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था थप भएको छ। यस्तै मातृक तथा पैतृक अख्तियारी सम्बन्धी व्यवस्था अन्तर्गत नाबालकले आमा बाबुले दिएको आज्ञा, आदेश वा निर्देशन पालन गर्नुपर्छ भनिएको छ, जुन व्यवस्था बालबालिका सम्बन्धी ऐन 2048 तथा अन्तर्राष्ट्रिय बाल अधिकार अभिसन्धिको विरुद्धमा छ। नयाँ ऐनमा धेरै यस्ता व्यवस्था गरिएका छन् जुन अहिलेको विद्यमान मुलुकी ऐनमा प्रयोगमा आएको विषय होइन।
भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता 2074 कार्यान्वयनमा आउँदैछन्। 131 परिच्छेद 9 भाग रहेको नयाँ मुलुकी ऐन कार्यान्वयनका लागि सर्वोच्च अदालतले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बदलिदो प्रविधिलाई आत्मसात गर्दै समाजलाई गतिशील बनाउने मुलुकी ऐनमा यस्ता धेरै नयाँ नयाँ व्यवस्था गरिएका छन्, जसले समाज, परिवार र व्यक्तिको जीवनमा धेरै प्रभाव पार्नेछ, जसले सरकारी वकिलको भूमिकालाई थप फराकिलो बनाएको छ भने समाजमा दाइजो, बहुविवाह, सम्पत्तिको हक र छोडपत्रबाट पीडित महिला पुरुष दुवैलाई अब समान हक सुनिश्चित गरेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने नयाँ मुलुकी ऐनको विषय केलाइरहेका छौं। अहिलेसम्म कुनै घटनाका दोषीलाई प्रहरीले पक्राउ गरेर 24 घण्टाभित्र अदालतमा उपस्थित गराउने कानूनी अभ्यास रहेकोमा अब विशेष अवस्थामा बाहेक कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अघि अदालतको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। मुलुकी देवानी संहिता 2074 अन्तर्गत प्रत्येक अंशियार अंशको समान हकदार हुनेछन्। सगोलको सम्पत्ति भएका पति, पत्नी, बाबु, आमा, छोराछोरी, बाबु र आमालाई आफ्नो इज्जत आमद अनुसार खान लाउन दिन र आर्थिक हैसियत अनुसार शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुपर्ने व्यवस्था नयाँ ऐनमा गरिएको छ। मुलुकी देवानी संहिता अनुसार छोरा हुनेले धर्मपुत्र र छोरी हुनेले